रत्नपार्क रुटमा चल्ने गरी द्रुत बस सेवाको उद्घाटन। द्रुत बस सेवालाई अझ अन्य रुटमा विस्तार गर्दै निरन्तरता दिने मन्त्री ज्वालाको प्रतिबद्धता। हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सचिव मरासिनीको भनाई। हस्तकला क्षेत्रले नेपालको निर्यातमा नेतृत्वदायी भूमिका खेल्न सक्ने विश्वास। र संसदमा दर्ता भएको शिक्षा विधेयकमा विभिन्न 18 बुँदामा असहमति जनाउँदै शिक्षकहरूको विरोध प्रदर्शन। माग पूरा नभएसम्म आन्दोलन नरोकिने शिक्षक महासंघको चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर बुधबार काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि बोल्दै मन्त्री ज्वालाले द्रुत बस सेवा रत्नपार्क सूर्यविनायकसम्म मात्रै सीमित नरहने बताउनु भएको छ। उहाँले द्रुत बस सेवा सूर्यविनायक रत्नपार्क रुटमा मात्रै सीमित नहुने भन्दै सरकारले airport, ring road, Nagdhunga, Lalitpur, Balaju, Maharajganj र चावैल क्षेत्रमा पनि विस्तार गर्दै लैजाने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले बिहान र बेलुका अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा शुभारम्भ गरिएको बताउनुभयो। उहाँले द्रुत बस सेवालाई सरकारले विस्तार मात्रै नभएर निरन्तरता दिने बताउनु भएको छ। उहाँले द्रुत बस सेवा सरकारले आज जुन उत्साहका साथ सुरु गरेको छ त्यही उत्साह निरन्तर रूपमा सधैँका निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने पनि बताउनु भएको छ। उहाँले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने र कुनै पनि अवस्थामा अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता जनाउनु भएको छ। सूर्यविनायकदेखि रत्नपार्कसम्म यात्रा गर्ने समय करिब 2 घण्टा हाल लाग्दै आएकोमा सबैभन्दा पहिला 45 मिनटमा झार्ने र त्यसपछि बिस्तारै 30 मिनटमा पुर्याउने योजना रहेको मन्त्री ज्वालाले बताउनुभयो। सरकारले धेरै चुनौतीका बीचमा काम गरिरहे पनि बस सेवा सूर्यविनायकदेखि बनेपा धुलीखेलसम्म विस्तार गर्दै जाने पनि बताउनु भएको छ।
अहिले जुन ठाउँमा हामी सुरु गर्दैछौँ रत्नपार्कदेखि सूर्यविनायकसम्म, यतिमा मात्रै यो सेवा सीमित हुँदैन, हामी यसलाई विस्तार गर्दै जानेछौँ। सूर्यविनायकदेखि रत्नपार्कसम्म आउने समय अथवा यहाँबाट चाहिँ सूर्यविनायकसम्म जाने समय करिब 2 घन्टा लाग्छ। त्यसलाई चाहिँ हामी 45 मिनटमा झार्छौँ पहिलो पटक। त्यसलाई अझै व्यवस्थित गर्दै जाँदाखेरि, त्यसमा केही सुधारहरू गर्दै जाँदाखेरि आधा घन्टामा चाहिँ रत्नपार्कसम्म आइपुग्ने यो समय निर्धारण हुने गरी हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। र सूर्यविनायकदेखि अगाडितिर पनि विस्तार गर्दै जान्छौँ, बनेपा धुलिखेलसम्म पनि यसलाई विस्तार गर्दैछौँ। म यहाँहरूको बिचमा यति कुरा राख्न चाहन्छु।
यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासंघले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ भन्ने धेरै लामो समयदेखिको माग आज सम्बोधन भएको बताउनु भएको छ। उहाँले सरकारले सार्वजनिक यातायातलाई पहिलो पटक एम्बुलेन्सको प्राथमिकतामा राखेर कामको स्वागत गर्ने बताउनुभयो। उहाँले द्रुत बस सेवा सरकारले दीर्घकालीन रूपमा सञ्चालन गर्नु आवश्यक रहेको पनि बताउनुभयो। रत्नपार्क सूर्यविनायक द्रुत सेवा सञ्चालन 2 दिनको मिडियाबाजीका लागि मात्रै सीमितता राख्न नहुने पनि उहाँको भनाइरहेको थियो।
हामी निजी क्षेत्र नितान्त रूपमा सवारी साधनलाई व्यवस्थापन गर्ने पाटो हामी थियौँ। अन्य क्षेत्रमा नेपाल सरकारले चलाउने गर्थ्यो र त्यसको व्यवस्थापन छुट्टै हुन्थ्यो। पक्कै पनि सार्वजनिक यातायात सवारी साधनलाई पहिलो प्राथमिकता सलोटका साथ दिनुपर्छ। एम्बुलेन्सको प्राथमिकतामा यात्रु जनतालाई, सर्वसाधारण जनतालाई एम्बुलेन्सको रूपमा सवारी साधन यात्रुवाहकलाई राख्नुपर्छ भन्ने मान्यता आजबाट स्थापित सुरुवात भएको छ। यो दीर्घकालीन रूपमा सफल होस्, यो कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
उद्घाटन पश्चात द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर, ठिमी र सूर्यविनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गर्नुभएको थियो। यात्रुहरूका लागि भने असोज 4 गते बिहिबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालन हुनेछ। अरू सार्वजनिक बसलाई रत्नपार्क सूर्यविनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा अब द्रुत बस सेवा 45 मिनटमै रत्नपार्कबाट सूर्यविनायक पुग्न सक्नेछन्। द्रुत सेवाका बसहरू रत्नपार्क र सूर्यविनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनबाट मात्र चल्नेछन्। यी लेनहरूमा दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने बताउनु भएको छ।
मंगलबार नेपाल हस्तकला महासंघले आयोजना गरेको हस्तकला वस्तुहरू निर्यातका समस्या र समाधान विषय गोष्ठीमा बोल्दै सचिव मरासिनीले यस्तो बताउनु भएको हो। उहाँले नेपालबाट विदेशमा निर्यात गर्न सक्ने धेरै वस्तुहरू रहेको भन्दै हस्तकला त्यसको नेतृत्वदायी क्षेत्र बन्न सक्ने सम्भावना रहेको बताउनुभयो। उहाँले सरकारले पनि प्राथमिकतामा राखेर उत्पादन वृद्धि गर्न सके निर्यातको नेतृत्व हस्तकला क्षेत्रले गर्ने दावी गर्नुभयो। सचिव मरासिनीले हस्तकला परिवार, किसान, महिला र साना उद्यमीहरूसँग जोडिएको बताउनु भएको छ। उहाँले नेपालीहरू वैदेशिक रोजगारीका लागि भौतारिएर विदेश गइरहेको बेला गाउँघर र समुदायमा नै थोरै शिक्षाबाट पनि उद्यमशील बन्न सक्ने क्षेत्र हस्तकला भएको बताउनुभयो। उहाँले हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्यातमा नगद अनुदान पनि दिइरहेको जानकारी गराउनु भएको छ। विदेश जाँदा र नेपालमा विदेशी पाहुनाहरू आउँदा नेपाली हस्तकलाको प्रयोग गर्न थालिएको पनि उहाँको अनुभव रहेको छ। हस्तकला बनाउने कालीगढहरूको अभाव भएर भारतबाट ल्याउनुपर्ने अवस्था अन्त्य गर्नका लागि नेपाली युवाहरूलाई तालिमको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि उहाँले औँल्याउनुभयो।
अहिले जति पनि सरकारी भनौँ न अब पाहुनाहरू आउनुहुन्छ सरकारको निम्तामा अथवा हामीहरू विदेशमा जान्छौँ भने हामीले उपहारहरू दिने चिजहरू पनि यही नेपाली हस्तकलाकै वस्तुहरू हामीले चाहिँ दिएका हुन्छौँ। र हामीले यतिसम्म कि नेपाली दूतावासहरूमा एउटा चाहिँ एक्जिबिसन, एउटा सानो कक्ष भए पनि राखेर त्यहाँ चाहिँ नेपाली सामानहरू राख्नुपर्छ भनेर त्यो अनिवार्य गरेका पनि छौँ। कारिगरहरूकै अभाव छ भन्ने सुन्छु। हाम्रो टिपिकल कारिगरहरू जसले बनाउने हो नि तिनकै अभाव भयो भन्ने सुन्छु। अब हाम्रो युवाहरू चाहिँ 20-25 हजारको तलबमा लाखौँ रुपियाँ बुझाएर चाहिँ अरब जाने, अनि यहाँ चाहिँ कारिगर नहुने, बङ्गाली आएर इन्डियनले काम गर्ने। मैले त्यो कुनै कन्ट्रीलाई मैले उ गरेँ होइन, तर मैले भन्न खोजेँ नि कमजोरी कसको हो त? राज्यको हो अथवा तपाईँहरूको पनि हो? महासङ्घले हेर्छ के एकछिनलाई, ल महासङ्घले तपाईँलाई अर्गनाइज गर्नुहुन्छ, तपाईँहरूको पनि दायित्व छ होला नि त होइन? कारिगरलाई ट्रेनिङ दिउँ हामीले, अलिकति हाम्रो ती विषयमा पनि तालिमको पैसाहरू राखिदिएको हुन्छ। हामीसँग घरेलु उद्योग प्रवर्धन केन्द्र भन्छ, त्यहाँ पनि छ, सिटिभिटीमा पनि छ, धेरैतिर छरिएको छ छनलाई। तर यो चाहिँ यो कारिगरहरू हामीले चाहिँ यहीँनिर हाम्रा थुप्रै अर्निकोहरू हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। यसमा चाहिँ सरकारले के गर्न पर्छ हामी गर्न तयार छौँ, तर म महासङ्घलाई यसमा तपाईँहरूले लागेर यो क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुहोस् भन्ने चाहन्छु म।
उहाँले नेपाली युवाहरू 25,000 तलबका लागि लाखौं रकम बुझाएर अरब जाने र नेपालमा कामदार नहुने अवस्था रहेको भन्दै यो कमजोरी सरकार र निजी क्षेत्र दुवैको भएको बताउनुभयो। उहाँले हस्तकला महासंघको सहकार्यमा कालीगढहरूलाई हस्तकलाको तालिम दिन सरकार तयार रहेको पनि बताउनुभयो। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइतीघरमा शिक्षकहरूले प्रदर्शन गरेका छन्। देशभरबाट आन्दोलनमा आएका शिक्षकहरू माइतीघरमा भेला भई आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासंघको अगुवाईमा आन्दोलन भएको हो। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासंघले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा बढुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग रहेका छन्। सो माग पूरा नभएसम्म आन्दोलन नरोकिने महासंघले चेतावनी दिएको छ। उनीहरूले विद्यालय शिक्षक कर्मचारीमाथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर, शिक्षा मन्त्री राजीनामा देऊ, कक्षा 12 सम्मको सम्पूर्ण शिक्षा निशुल्क व्यवस्था गर, 10 वर्षमा आवधिक बढुवाको ग्यारेन्टी गर, राहत र उच्च मावि दरबन्दी स्वीकृत गर, शिक्षा विधेयक संशोधन गर लगायतका माग लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका हुन्। सरोकारवालाहरूले विद्यालय शिक्षा विधेयक ल्याउँदा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि विधेयक ल्याउँदा समन्वय नगरेकोमा असन्तुष्टि जनाएका हुन्। सरोकारवालाहरूले स्थानीय प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्तिभरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा तथा कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन नभएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको बताउनुभयो।
उहाँले विधेयकमै शिक्षक अब पेसाकर्मी बन्ने कुरा उल्लेख भएको बताउनु भएको छ। उहाँले राजनीतिक चेतना भएको शिक्षक चाहिए पनि राजनीतिक दलबाट प्रेरित शिक्षक नचाहिने बताउनुभयो। कोइरालाले राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने शिक्षक अबको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले शिक्षकहरू राजनीतिक फाइदाका लागि आन्दोलनमा होमिने गरेको पनि बताउनुभयो। केही शिक्षकहरूले स्वतः स्थायी हुनुपर्ने माग राखेको भन्दै यो नचाहिने कुरा मात्रै भएको पनि उहाँको भनाइरहेको थियो।
शिक्षकको राजनीतिकरण, त्यसलाई स्पष्टसँग के लेखिदियो भने अब शिक्षक पेसाकर्मी बन्छ भनेर चाहिँ लेखिदियो। त्यो भनेपछि बडो राम्रो काम गरे। अब मैले राम्रो काम किन भने राजनीतिक चेतना भएको तर राजनीतिक दलको निम्ति मरिहत्ते गर्ने शिक्षक चाहिँदैन। अब चाहिने शिक्षक के हो भनेदेखि राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने, आफूले बोकेको दर्शन नै ठिक दर्शन हो भनेर भन्ने मात्रै नबुझ्ने, अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने र मार्क्सले भनेको कुराकानी नेपालमा काम गर्छ कि गर्दैन, माओले भनेको नेपालमा काम गर्छ कि गर्दैन, लेनिनले भनेको काम गर्छ कि गर्दैन, अथवा चाहिँ नि बीपीले भनेकै काम गर्छ कि गर्दैन, पुष्पलालले भनेको काम गर्छ कि गर्दैन, वा के भन्छ गान्धीले भनेको काम गर्छ कि गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ। शिक्षकहरू आन्दोलित हुनुको पछाडिपट्टि त्यो राजनीतिक फाइदा उनीहरूले लिइरहेछन्। अर्को माग शिक्षकको के रहेछ, स्वतः स्थायी, विशेष गरेर राहतहरूको, त्यो नचाहिने काम मध्येको हो।
अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षा विधेयक ढिलो आए पनि उहाँले स्वागत गर्नुभयो। उहाँले संविधान जारी भएको 8 वर्षपछि विधेयक आए पनि विधेयक आउने प्रक्रिया गलत भएको बताउनु भएको छ। उहाँले अभिभावकहरूको प्रतिनिधिबाटै विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुने विषय सकारात्मक भएको भनी बताउनु भएको छ। अध्यक्ष भण्डारीले संसदीय समितिमा सरोकारवालाहरूलाई छलफलका लागि बोलाउनु पर्ने पनि बताउनुभयो। विधेयकमा अपनत्व हुने सबै सरोकारवालाहरूलाई विधेयकमाथि दफावार छलफल हुनुपर्नेमा उहाँको जोड रहेको थियो।
शिक्षा विधेयकको लागि चाहिँ उहाँहरूले ढिलो गरिसक्नुभयो। यसलाई म एक प्रकारको गलतै भन्छु। ढिलो गरेर ल्याए पनि त फेरि राम्रो भन्यौँ, तर ल्याउने प्रक्रियालाई गलत भएर भविष्यमा सरोकारवालाहरू, यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमा सरोकारवालाहरूको नि कुरा सुनेर छलफल गरेर ल्यायो भने त्यसको अपनत्वको विकास हुन्छ, अपनत्व हुन्छ। अपनत्व भने सबैले मेरो पनि हो यो भन्छ। नभए यहाँ अहिले तपाईँले भन्नुभयो सुन्दैछु नि, हामी कसैले विरोध गर्ने, जलाउने, यसो गर्ने उसो गर्ने, त्यसो भनेपछि हामी द्वन्द्वमा बढी जान्छौँ। द्वन्द्व कम गर्ने कुरामा सरकारले ध्यान पुऱ्याओस्, शिक्षा मन्त्रालयले ध्यान पुऱ्याओस्, त्यही नै भन्न चाहन्छु।
शिक्षक महासंघका सहसचिव प्रताप ताम्राकारले सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकहरूको हकहित विपरीत भएको बताउनु भएको छ। उहाँले सरोकारवालाहरूलाई हानि पर्ने गरी विधेयक आएको बताउनु भएको हो। ताम्राकारले आफूखुसी सरकारले विधेयक ल्याएको भन्दै सरकारले निकास नदिँदासम्म आन्दोलन जारी रहने पनि बताउनुभयो।
वास्तवमा यो जुन अहिले हाम्रो यो आन्दोलन पछाडि देखिरहनु भएको छ, यो भएको भने नेपाल सरकारले शिक्षा विधेयक 2080 लिएर आउनु भएको छ। यो लिएर आउनु भएको कारणबाट यसमा शिक्षकहरूलाई अनि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, विद्यालयलाई समेत हानि हुने प्रकृतिका विभिन्न ऐन नियमहरू लिएर आएको छ, जसले न त राज्यलाई हित गर्छ, न त शिक्षकलाई हित गर्छ, न त विद्यार्थीलाई हित गर्छ। सबै शिक्षकहरू, सबै विद्यार्थीहरू, सबै अभिभावकहरू अनि स्थानीय तहलाई समेत हुने ढङ्गबाटको यो आन्दोलन हामीले गरेका हौँ र सरकारले यसलाई व्यवस्था गरिएको कारणले सरकारले चेतावनी स्वरूपको यो आन्दोलन हो र यो आन्दोलन भोलिदेखि अब विद्यालय बन्द हुन्छ र सरकारले यसका लागि सही निकास नगर्दासम्म निरन्तर बन्द भइरहेको छ।
उहाँले समग्र शिक्षालाई विकसित गर्न पटक पटक आफूहरूले ज्ञापन पत्र बुझाएको भन्दै आफू खुसी सरकारले विधेयक ल्याएको पनि बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटीपनबाट मुक्त गर्दै समतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बुधबार संविधान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं रक्षा मन्त्री समेत रहनुभएका खड्काले अबको देशको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारका साथै आर्थिक, सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब सबै थप समर्पण भावका साथ जुट्नुपर्ने बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले डेंगू रोग फैलिन नदिन र यसबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न सरकारले आवश्यक तयारी गर्नुका साथै प्रदेश र स्थानीय तहसम्म समन्वय गरिरहेको पनि बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले देशको पूर्वी पहाडी भूभाग लगायत विभिन्न क्षेत्रमा आएका बाढी, पहिरो जस्ता विपदका कारण भएको जनधनको क्षतिमा तत्काल राहत, उद्धार तथा पुनर्स्थापनाका लागि प्रदेश र स्थानीय तहको समेत समन्वयमा सरकारले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको बताउनुभयो। उहाँले उपलब्ध आधुनिक प्रविधिको समेत प्रयोग गरी नागरिकहरूलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा सबै नागरिकको समान र सहज पहुँच होस् भन्ने विषयमा सरकार सचेत र सजग रहेको पनि दावी गर्नुभयो। उहाँले संविधानप्रति आग्रह र पूर्वाग्रह नराखी नागरिकको हितमा जुट्न आह्वान पनि गर्नुभयो।
संविधानको कार्यान्वयनबाट सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त दिलाई समतामूलक समाजको सिर्जना गर्नु हाम्रो साझा दायित्व हो। संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ। उपलब्ध आधुनिक प्रविधिको समेत प्रयोग गरी नागरिकलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा सबै नेपालीको समान र सहज पहुँच होस् भन्ने विषयमा सरकार सचेत र सजग छ।
कार्यवाहक प्रधानमन्त्री खड्काले संविधानको पूर्ण पालना र कार्यान्वयनमा सबै एकताबद्ध हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले संविधान देशको मूल कानून हुनका साथै सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण भएको पनि बताउनुभयो। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। बुधबार बिहान टुँडिखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाका टोलीले शान्तिको प्रतीक परेवा उडाएका थिए। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्रीहरू, सांसदहरू, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 8 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाइन्छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सूर्यविनायक–रत्नपार्क रुटमा चल्ने गरी द्रुत बस सेवाको उद्घाटन। द्रुत बस सेवालाई अझ अन्य रुटमा विस्तार गर्दै निरन्तरता दिने मन्त्री ज्वालाको प्रतिबद्धता। हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सचिव मरासिनीको भनाई। हस्तकला क्षेत्रले नेपालको निर्यातमा नेतृत्वदायी भूमिका खेल्न सक्ने विश्वास। र संसदमा दर्ता भएको शिक्षा विधेयकमा विभिन्न 18 बुँदामा असहमति जनाउँदै शिक्षकहरूको विरोध प्रदर्शन। माग पूरा नभएसम्म आन्दोलन नरोकिने शिक्षक महासंघको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।